फेरि एउटा क्रान्ति छ है, अवश्य भन्छु, यो क्रान्ति बिना सम्भव छैन। हिजोको क्रान्ति फेल भएको हो, हाइज्याक गरेकै हो। युवाको रगतबाट बनेको जे यो चाहिँ के अरे एक चौथाको सरकारले जेन्जीको माग पुरा गर्दैन भने दुर्गा प्रसाईको माग पुरा गर्छ? यो सम्भव छ? त्यति चेतना छैन, दिमाग छैन होइन। निकास भनेको राज संस्था हो, राज संस्था आएर आकाश पनि खस्दैन, कसैले डराउनु पनि पर्दैन होइन। राज संस्थाले ल ठिक छ, भोलि तपाईँको अटोक्याटी हुन त मैले काहीँ देख्दै देख्दिनँ ज्ञानेन्द्र सरकार, किन भन्दा हामीले हेऱ्यौँ नि त हिजो तपाईँको 19 दिनको आन्दोलन सडक चाहिँ मेरो श्रीपेच र जनताको नासो जनतालाई सुतेर भन्ने मान्छेले मलाई लाग्छ त्यो बाटोमा जानुहुन्न। त्यसकारण के छ, ल गइहाल्यो भने हाम्रो घरभित्रको समस्या हामी घरभित्रबाट समाधान गर्छौँ।
राजा भनेका राजा नै रहेछन् होइन त? यतिका वर्षसम्म प्रतीक्षा गरेर बसिरहेका छन्।
कति हेर्नुहोस् त, कति बिस हो,
यिनीहरू 3 महिना सत्ता जाँदा सत्ताबाट बाहिर छटपटी भइरहेको छ होइन त?
कति छटपटी पानी मुनि त्यो पानीबाट निकाले माछो भन्छ नि। यहाँ राष्ट्रपति तपाईँको आफ्नो र श्रीमतीको नामले नपुगेर सम्धि र सम्धिनीको नाममा औषधि उपचार नाममा खायो चाहिँ राष्ट्रले लुट्यो भनेर त्यो एउटा मुद्दा परेको छ, सर्वोच्च अदालत विचार दिन्छ। सरकार यस्तो छ, यो जनताले बुझ्नुपर्छ। तपाईँको के छ भने राजा राज संस्थानभित्र दिगो समाधानतिर जान्छ, त्यही भएर यिनीहरूको भावनै राज संस्था नाश बरु त तपाईँको यहाँ भाँडभैलो होस् त्यो चाहन्छन् क्या। किनभने हिजो देखाउनु खेल हामीले हेरेनौँ र के भयो 18 वर्षमा यिनीहरूले के के गरे होइन। त्यसकारण के छ भने सबैको चाहना के छ भने दिगो शान्ति हो, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ। हिजो 75 जना मारीलाई कारवाही हुनुपर्छ।
नमस्ते, स्वागत।
नमस्कार, धन्यवाद।
कहाँबाट आउनुभयो तपाईँ?
म धापासीबाट हो।
नेपाली झन्डा बोकेर यसरी आउनु भएको छ।
एकदम म यस्तो हो, नेपाली झन्डा तपाईँको चाहिँ म सधैँ बोकेर सडकमा निरन्तर हिँडिरहेको छु। म कुनै अभियानको अभियन्ता पनि होइन, म कुनै पार्टीको सदस्य पनि अहिलेसम्म ल्याएको छैन। राज संस्थाको मुद्दामा, हिन्दू राष्ट्रको मुद्दामा र दिगो शान्तिको मुद्दामा होइन, के गर्दा राष्ट्रमा दिगो शान्ति हुन्छ, के गर्दा हामीले चाहिँ तपाईँको चाहिँ खाडीमा बेचिएका, तपाईँको मलेसियामा बेचिएका 20,000 30,000 खानलाई गरेको व्यक्तिहरूलाई यही रोक्न सक्छौँ, किसानको जीवनस्तर कसरी उठाउन सक्छ, माथि उठाउन सक्छ, यो मुद्दामा म चाहिँ तपाईँको स्वतन्त्र। फेरि म आफ्नो व्यक्तिगत स्वार्थ लागि नै होइन, राजा आएर चाहिँ राजा के अरे राजाको लागि पनि होइन, देशको लागि राज संस्था अपरिहार्य छ। अब नेपालीले सबैले बुझ्नुपर्ने छ, के भन्दा हामीले 18 वर्ष हेऱ्यौँ होइन, 18 वर्ष हेऱ्यौँ त 18 वर्ष राजाले पनि चान्स दिएको हो। यो त तपाईँको के बुझ्नु पर्यो भने दुई चारजना राष्ट्रवादी वकिलहरू नभइदिएको भए यो गणतन्त्रले यो राष्ट्रै बेच्ने रहेछ भन्ने त प्रमाणित भइसक्यो। किनभने उनीहरूले ललिता निवास बेचे, सर्दु जलाधार बेचे, टनकपुर बेचे, हो महाकाली बेचे, तपाईँको चाहिँ सुनकाण्ड बेचे, के के बेचे, के के बेचे, त्यतिले नपुगेर नेपाली नागरिकलाई भुटानी सरदारले बेचे हो। यो त ध्रुव सत्य कुरा हो नि होइन। त्यसकोमा तपाईँको चाहिँ जेन्जीहरू चाहिँ के अरे तपाईँको चाहिँ रुष्ट भएर एउटा सञ्चार माध्यम चाहिँ तपाईँको बन्द गरेको न्युमा जेन्जीले स्वतःस्फूर्त रूपमा जुन तपाईँको 2 दिनमा यो त्यही पनि 2/3 सरकार भन्थ्यो क्या त्यतिखेर, 2 दिनमा ढलाइदिए। सुन्नुहोस् होइन, किन ढलायो त भन्दा 18 वर्षमा त यिनीहरूले सबै हेरिसके क्या, जेन्जीले हेरे हो नि। तर जेन्जीले के गरे भने तपाईँको कुन बाटो जाँदी, थाहै निकास कहाँबाट जाँदा ठिक हुन्छ, कसलाई ल्याउँदा ठिक हुन्छ होइन, राज संस्थालाई अगाडि बढेर जाँदा हाम्रो माग पुरा हुन्छ कि हुँदैन भनेर त्यो डिक्लेयर गर्न नसक्नेको जेन्जीको चाहिँ भुलै भए हो होइन। अब जेन्जीको माग पुरा गर्ने भ्रष्टाचारलाई कारवाही गर्ने निकाय भनेको, संस्था भनेको राज संस्था मात्रै हो। हेर्नुहोस् है,
अब ठिक छ, आम जनताले नै त्यही नै भनिरहेका छन्, राजा चाहियो, राजाबाट चाहिँ अब के सम्भव हुन सक्छ, जनताका मागहरू राजाबाटै पुरा हुन सक्छन् भनेर भनिरहेका छन्।
हजुर चाहियो हो, सक्छ
जनताले साथ पनि दिइरहेका छन्, तर यो नेतृत्व ठिक छैन, राजा कसरी ल्याउने भन्ने एउटा ऊ पनि छ।
होइन हो। तपाईँ एकदम राम्रो क्वेसन हो। किन भन्दा म तपाईँलाई यो पनि प्रश्न पार्छु कि राज संस्थावादी जसले निस्वार्थ राजा चाहिन्छ यो देशलाई, राज संस्था भयो भने निकास देशको हुन्छ होइन, दिगो शान्ति हुन्छ, दिगो शान्ति भयो भने विकास पनि हुन्छ, सबैको तपाईँको चाहिँ समस्या चाहिँ सुनाइ पनि हुन्छ भनेर हुने ठाउँमा आफै आफै फुटेर आफै आफै जुधेर स्वार्थको लडाइँमा मलाई प्रधानमन्त्री बनाइदिन्छ कि, मलाई मन्त्री बनाइदिन्छ कि, मलाई दुई पैसा दिन्छ कि भनेर तपाईँको मैले त यो 4 वर्ष अगाडि एउटा भनेको थिएँ, के भनेको थिएँ भने एउटा तपाईँको युवाहरूको जत्था बनाऊ होइन, जसले राज संस्थाको मुद्दा लिएर हिँड्छ, अगाडि तपाईँहरू हिँड्नुहोस्, पछाडि हामी बस्छौँ, हामीलाई राजनीति गर्नु छैन, हामीलाई नेता हुनु छैन, हाम्रो आफ्नो व्यवसाय गर्छौँ, हाम्रो आफ्नो जागिर खान्छौँ, हामी किसान गर्छौँ, हामी आफ्नो व्यवसाय गरेर खान्छौँ, नेता तपाईँहरू हुनुहोस्, तर देशलाई थाहै निकास चाहिएको छ।
किन भन्दा अहिले तपाईँको यो जेन्जीको आन्दोलनले बनेको यो सरकार छ नि, यो सरकार कसले बनाएको रहेछ भने जति तपाईँको लम्ब्यानी जता घुमाए पनि जता बङ्गाए पनि प्रश्न भइसक्यो नेपालीको अनुहारमा। चुनावले निकास दिँदैन, यो ध्रुव सत्य कुरा हो होइन। सेना सडकमा उतारेर चुनाव गरेर निकास दिन्छ। हिजो 75 जना एक दिनमा मार्ने र 500 जना चाहिँ मान्छे चाहिँ के अरे घाइते बनाउने युवाहरूलाई हिजो हेर्नुहोस्, हामीले केही गरेका छैनौँ, हामीलाई फेरि लुट्नु पर्यो, फेरि मान्छे मार्नु पर्यो, हिजो सडकमा आएको। राज्यले तिनीहरूलाई सुरक्षा दिइरहेको छ। जो यो राष्ट्रमा चाहिँ स्थायी साहित्य हुनु पर्यो हो, भ्रष्टाचारलाई कारवाही गर्नु पर्यो, जात जातमा भिडाउनु भएन, धर्ममा भिडाउनु भएन। हिजो जुन नेपालीहरूको चाहिँ मनमुटाव एक थियो त्यो बनाउनु पर्यो भने यसलाई राज्यले दपेट्छ अहिले हो। भनेपछि तपाईँको राज्य कता गइरहेको छ, केमा चाहिँ यिनीहरूले उ गरेको छ? चुनाव भएर थाई शान्ति जान्छ दिँदैन नि, चुनावले थाई शान्ति हुँदै होइन। र म सबैलाई के आग्रह गर्छु भने कसैलाई निषेध गरे पनि होइन, हेर्नुहोस् निषेध गरेर पनि थाई शान्ति हुँदैन। एउटै थाई शान्ति हो के हो भने यिनीहरूले यति तपाईँको भ्रष्टाचार गरेका छन् यो 18 वर्षमा उम्किने ठाउँ कहीँ पनि छैन। कानुन स्ट्रङ बनाऊ, कानुनले जेल हान, नेपाली जनताले साथ दिन्छ। अब यो एक चौथाइ सरकारलाई यो तपाईँ क्षमता छैन। हिजो दुई चाहिँ के अरे बहुमतको सरकारले सकेन भने एक चौथाइ सरकार त हो नि यो त होइन।
अब त फेरि केसम्म भइसक्यो भने अब यो तुरन्त यो चुनाव पछाडि फेरि यही पुरानै पार्टीकै पो आउने हुन् भन्ने त्यो आम जनतामा त्रास छ क्या।
होइन होइन आउने त ए बाबा त्यो त हेर्नुहोस् न, हिजोको दिनमा कतिवटा पार्टी थियो भन्नुहोस् त, कतिवटा पार्टी त हाम्रो आँखा अगाडि छ नि। अहिले त 133वटा पार्टी दर्ता भइसक्यो अरे, 23वटा 24वटा चाहिँ प्रक्रियाको लाइनमा छ अरे। यहाँ त तपाईँ व्यवसाय गरेर जान, एउटा दर्ता गर्न जानुहोस् न, 20 लाख पुँजी राखेर तपाईँको बैङ्क स्टेटमेन्ट खोज्छ क्या, अनि आय स्रोत पनि खोज्छ कहाँबाट आयो भनेर।
हो।
तर पार्टी चलाउनु त पैसा चाहिएला नि होइन, यो पैसा कहाँबाट ल्याउँछ भनेर सरकारले खोज्नु पर्दैन, सोधै तपाईँको पार्टी दर्ता गरेर दिने, कस्तो यो राज्य भने मलाई अचम्म लाग्छ क्या। त्यसकारण
एउटा एक नम्बर बिजनेसको रूपमा अहिलेको यो राजनीतिले हेरियो होइन त नेपालमा।
हो एकदम यो राजनीति बिजनेस भयो क्या। के भयो भने, कसरी भयो भने यहाँ जनताको समस्या र राष्ट्रको समस्यामा तपाईँको सोच्ने कोही पनि भएन। राष्ट्रको माया कसैलाई छैन। यदि एमालेलाई पनि राष्ट्रको समस्या हो भने उनीहरूले भन्छ तपाईँको अहिलेको राजनीति आउट अफ ट्र्याक गयो भनेर। हेर्नु सुन्नुहोस्, तर हिजो भोलिन्टियर फोर्स बसेर शान्ति हुन्छ, कायम हुन्छ? हुँदैन नि होइन। उनीहरूले के भन्नु पर्यो भने जस्तो काङ्ग्रेस र एमाले ठिक छ दिगो शान्तिमा जाउँ होइन, राज संस्था हुन्छ भने ठिक छ राज संस्था गरेर जाउँ, जेन्जीको माग प्रत्यक्ष निर्वाचित छ त्यो पनि पुरा गरौँ होइन, त्यहाँ त कानुनविद बन्ला, कानुन कसरी बिन्ने, प्रत्यक्ष प्रधानमन्त्री हुने मात्रै होइन, न्यायालय हुन्छ होइन, राष्ट्र प्रमुख हुन्छ हो, त्यो पनि कुरा गरौँ। किन बेच भइरहेछ सांसद तपाईँलाई थाहा छ होइन, 2 सिट चाहिँ 72 सिट ल्याउनेले तपाईँको चाहिँ प्रतिपक्षमा भइरहेछ, 17 सिट ल्याउनेले राज्य चलाइरहेछ होइन। यसलाई जनताले के छ भने यो नहोस्, अब थाई सरकार होस्, थाई सरकारले विकास हुन्छ होइन। युवा विदेशमा गएको त्यो पनि इजी छ, उ भए युवा विदेशमा लखेटिएको युवालाई हामीले चाह्यौँ भने म 100 भन्दिनँ, हेर्नुहोस् 60% दुईवटा कुराले सकिन्छ कि हामीले रोक्न यहाँ। त्यो गऱ्यो भने शिक्षा र स्वास्थ्यलाई फ्री गरिदिनुहोस्, युवा तपाईँको खाडीमा जाने 30,000को लाने जो युवा छ हो, किसानलाई तपाईँको किसानलाई पकेट क्षेत्र खुदाइदिनुहोस्। यो अस्ति भर्खर तपाईँको पानी पऱ्यो 7 दिन तराईमा धान काटेर राखेको थियो किसानले, 7 दिनको पानीले धान मर्यो हो, सबै सखा भयो। उनीहरूको आम्दानी भनेको 40,000 30,000 त्यो वर्षको धान हुन्छ। यहाँ राष्ट्रपति तपाईँको आफ्नो र श्रीमतीको नामले नपुगेर सम्धि र सम्धिनीको नाममा औषधि उपचार नाममा खायो चाहिँ राज्य लुट्यो भनेर त्यो एउटा मुद्दा परेको छ, सर्वोच्च अदालत विचार दिन्छ। सरकार यस्तो छ, यो जनताले बुझ्नुपर्छ। जेन्जीले विशेष गरेर म जेन्जी, मलाई एउटा आश थियो, जेन्जीले एउटा निकास दिन्छ, त्यो ट्र्याक निकास भनेको राज संस्था हो, राज संस्था आएर यहाँ आकाश पनि खस्दैन, कसैले डराउनु पनि पर्दैन होइन। राज संस्थाले ल ठिक छ, भोलि तपाईँको अटोक्याटी हुन त मैले काहीँ देख्दै देख्दिनँ ज्ञानेन्द्र सरकार, किन भन्दा हामीले हेऱ्यौँ नि त हिजो तपाईँको 19 दिनको आन्दोलन सडक चाहिँ मेरो श्रीपेच र जनताको नासो जनतालाई सुतेर भन्ने मान्छेले मलाई लाग्छ त्यो बाटोमा जानुहुन्न। त्यसकारण के छ, ल गइहाल्यो भने हाम्रो घरभित्रको समस्या हामी घरभित्रबाट समाधान गर्छौँ।
राजा भनेका राजा नै रहेछन् होइन त, यतिका वर्षसम्म प्रतीक्षा गरेर बसिरहेका छन्।
कति हेर्नुहोस् त, कति बिस हो,
यिनीहरू 3 महिना सत्ता जाँदा सत्ताबाट बाहिर छटपटी भइरहेछ होइन त।
कति छटपटी पानी मुनि त्यो पानीबाट निकाले माछो भन्छ नि, सुन्नुहोस् है। त्यस भएर म युवा जेन्जीहरूलाई के भन्छु, तपाईँले सक्कली जेन्जी र नक्कली चिन्नुहोस्, सक्कली राष्ट्रवादी र नक्कली राष्ट्रवादी चिन्नुहोस् हो। यहाँ एक थरी तपाईँको हेर्नुहोस्, एक थरी जेन्जी छन्, घरमा तपाईँको बारुलेले गोल्ला गुड लाएर बारुलेले तपाईँको चाहिँ घरको मान्छेलाई टोक्यो भनेर घरै आगो लगाइदियो क्या, अनि यो माइती घरको मण्डलामा उभिएर तपाईँको चाहिँ हो हामीले लगाएको हो आगो, काँधा झन्डा राखेर। अब त्यो बारुलोलाई राम्रोसँग तपाईँको के छ त, कसरी हटाउने भन्ने कि घरमा आगो लाउने, त्यो राष्ट्रवादी हुन सक्छ? जेन्जीले यो कुरा बुझ्नु पर्दैन। त्यसकारण म जेन्जी भाइहरूलाई सबैको भविष्य न्याय गर्नु छ, दिगो शान्ति दिनु छ, होइन? सुखी र हेर्नुहोस्, एउटा कुरो के छ भने हाम्रो बाजे अलिक गरिब थिए, म मान्छु क्या, दुःख गर्थे, तर चार पल निन्द्रा तपाईँहरू हेर्नुहोस्, चार पल निन्द्रा आनन्दले सुत्थे क्या। भोलि हामीले जति नै धनी भएनौँ, हामीले चार पल निन्द्रा तपाईँ आनन्दले सुत्नु पर्यो, त्यो जस्तो हाम्रो लागि घातक केही हुने छैन। त्यो भनेको के, म यसमा अलिकति भनिदिन्छु। अहिले तपाईँको फ्री तिब्बतको कुरा आइरहेछ, यो भूमि प्रयोग गर्न लागेको छ हो, भोलि तपाईँको फ्री तिब्बतकोमा चाहिँ काम भयो भने चाइना चुप्लाएर बस्छ, हाम्रो माथिबाट तपाईँको चाहिँ के अरे बारुद र गोली पड्किन्छ, अनि हामी चार पल निन्द्रा सुत्न सक्छौँ आनन्द हो। यो अवस्था नआओस्, त्यसकारण यसको लागि हामी भित्रको समस्या भित्रबाट समाधान गरौँ, हामी आफै मिलौँ। श्री पाँचले भनिबक्सेको यही हो, घरभित्रको समाधान। यहाँ धेरै चाहिँ विद्वानहरूले भनेको रहेछ, तपाईँको हेर्नु सुन्नेछु चाहिँ तपाईँको हिजोको चाहिँ गणतन्त्रका नेताहरू मनमोहन सिंहका चाहिँ पहल लगाएको थियो अरे, हाम्रो त तपाईँको नेता चाहिँ यहाँ आइरहेछन्, राजाले के भनिबक्स्यो अरे भने ठिक छ मेरा नेता हुन्, मेरा के अरे मेरा जनता हुन्, हो हामी उहाँको समस्या म गर्छु, म कहाँ पठाइदिनुहोस्। अनि राजालाई त्यतिखेर के भनेको रहेछ भने तिनवटा कुरा मागेको छ, जलस्रोत, रक्षा र परराष्ट्र मध्ये तिनवटा मध्ये एउटा देऊ, हामी सत्ता टिकाइदिन्छौँ इन्डियाले। अब नेपाली जनताले यति कुरा बुझ्दैनन् भने भेडा हुन्छ, राजसंस्था नआओस् बरु, तर देश कोल्याप्स होस् भनेर कसैले सोच्छ भने त्यो राष्ट्रवादी हुँदैन, नागरिक हुँदैन। नागरिकता लिँदैमा नागरिक हुँदैन है, झन्डा काँडा हाल्ने बित्तिकै नागरिक चाहिँ राष्ट्र त्यो चाहिँ असली राष्ट्रवादी हुँदैन। हेर्नुहोस्, जसले राष्ट्रलाई यो मुटुमा तपाईँको राख्छ, यो छातीमा राख्छ, हाम्रा पुर्खाले जोगाएको हेर्नुहोस् त, अहिले विश्वका धनी राष्ट्रहरू, शक्तिशाली राष्ट्रहरू स्वतन्त्रता दिवस मनाउँछौँ, तर नेपाल यस्तो देश हो विश्वमा कहिले पराधीन भएन के होइन यस्तो देश। त्यही भएर म विशेष गरी युवाहरूलाई, तपाईँहरूमा शक्ति छ, हेर्नुहोस् हिजो गल्ती गर्नुभयो, अब तपाईँको फेरि यसले मानेन भने यसले मान्दै मान्दैन, कसैको माग पुरा गर्न सक्दैन। किन सक्दैन भने त्यो हिजो युवाको रगतबाट बनेको जे यो चाहिँ के अरे एक चौथाको सरकारले जेन्जीको माग पुरा गर्दैन भने दुर्गा प्रसाईको माग पुरा गर्छ? यो सम्भव छ? त्यति चेतना छैन, दिमाग छैन, होइन?
भनेपछि पछाडि आशा छैन, दुर्गा प्रसाईलाई भ्रममा पारिएको छ यहाँ।
छैन, कहाँ गर्छ, गर्दै पारेको हो, सक्दै सक्दैन कि बाबा। जेन्जीको माग पुरा गर्दैन, एउटा प्रत्यक्ष निर्वाचित राष्ट्रपति के अरे ऊ गर्यो भने हामी चुनाव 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 रोटान गरेर सेना सडकमा उगाएर चुनाव गरेर समस्या हुन्छ। यिनीहरू त के चाहन्छन् भने यिनीहरू त चुनावको बहानामा देशलाई अझ अस्थिरता धकेल्ने हो क्या, यहाँ अझ अस्थिरता धकेल्ने हो, अझ भाँड भैलो गर्ने हो होइन। तपाईँको के छ भने राजा राजसंस्थानभित्र दिगो समाधानतिर जान्छ, त्यही भएर यिनीहरूको भावनै राजसंस्था नआओस् बरु त तपाईँको यहाँ भाँड भैलो होस् त्यो चाहन्छन् क्या। किनभने हिजो देखाउनु खेल हामीले हेरेनौँ र के भयो 18 वर्षमा यिनीहरूले के के गरे होइन। त्यसकारण के छ भने सबैको चाहना के छ भने दिगो शान्ति हो, भ्रष्टाचारलाई कारवाही हुनैपर्छ, हिजो 75 जना मारीलाई कारवाही हुनुपर्छ, त्यो सरकार बढीलाई हो, धेरै थोरै कसैलाई हो, हामीले होइन भनेर छुटकारा पाउँदैन। सरकारको नेतृत्व गर्नेले त्यो बाल बच्चाहरू तपाईँको ताकी काकी हेर्नुहोस्, ताकी ताकी हानेको छ, छातीभन्दा माथि हानेको छ, टाउकोमा हानेको छ, त्यो पनि नियम हुन्छ होला होइन। भिड नियन्त्रण गर्ने प्रहरी कानुन छ नि, कहाँ गोली हान्ने, कसरी नियन्त्रण गर्ने होइन। अब त्यो प्रहरी प्रमुख तपाईँको त्यो के अरे त्यो गौरीबहादुर कहाँ गयो, गोली नहाने नेपाली प्रहरी काम छैन भने त्यहाँ त्यो तपाईँको त्यो गौरीबहादुर र उनको चाहिँ पहिले सोध्नु पर्दैन। गोली हान्ने तरिका छ नि, कहाँ हान्ने गोली, घुँडामाथि हान्ने कि छातीमा ताकेर टाउकोमा हाल्ने, त्यो सोध्नु पर्छै पर्दैन। यो त्यही भएर यो सबै देखाउने खेल हो, यसले केही पनि गर्दैन। फेरि एउटा क्रान्ति छ है, अवश्य भन्छु यो क्रान्ति बिना सम्भव छैन। हिजोको क्रान्ति फेल भएको हो, हाइज्याक गरेकै हो। हेर्नुहोस् फेरि क्रान्ति यिनीहरूसँग दम्बै छैन क्या, शक्ति छैन। म तपाईँलाई भनिदिन्छु नि प्रश्न भने हिजो दुई तैका चाहिँ उसले सकेन भने यो राव एक चौथाइ सरकारले आइएनजिओ एनजिओले बनाएको सरकारले सक्छ, उनीहरूकै उमा नाच्ने हो नि त होइन। यिनीहरूले प्रश्न पनि भनेको छ, भनेको छैन नि हामी होइन भनेर विवाद आइसक्यो त यत्रो, दिवाकर शाहले देखाइदिइसके सबै फुटेज कि दिवाकर सरकारलाई कारवाही गर्नु पर्यो होइन भने हामी होइन है एनजिओ आइएनजिओले चला भनेर भन्नु पर्यो नि त, होइन र, होइन र, हो नि होइन। भनेपछि यिनीहरूले हिजो सुशीलाले के गरेन् चाहिँ प्रधान न्यायाधीश हुँदा के के राष्ट्रघात गरिन् भन्ने त प्रश्नै छ नि। सर्दु जलधारमा के गरिन्, सर्दु जलाधार उमा चाहिँ यो चाहिँ तपाईँ व्यक्तिको जग्गा त चाहिँ हो चाहिँ भनेर फैसला गरेर के भनिदिने भने अधिवक्तालाई एउटालाई यो हामीले गर्न सकेनौँ, मलाई दबाब आयो, तिमीहरू रिट हालेर तपाईँको चाहिँ यो फेरि जोगाउ है, ल्याउनुहोस् है। अनि यिनले राष्ट्र जोगाउँछौँ भनेर हामीले कल्पना गरिदिने भने क्या।
नमस्ते, स्वागत छ
नमस्कार, म युवा शक्ति नेपालको केन्द्रीय अभियन्ता मणिराज थपलियाको तर्फबाट यहाँलाई पनि स्वागत छ।
हजुर। केसको लागि कहाँबाट आउनुभयो?
अहिलेको देशको परिस्थिति देश नरहने अवस्था हुँदाखेरि त्यो कारणले देश जोगाउन पर्छ भन्ने धारणा लिएर हाम्रो भौगोलिक अखण्डता, हाम्रो भाषा, धर्म, बहुजाति, बहुभाषा, बहुधार्मिक देशमा विदेशी तन्त्र लागू गरेर विदेशी शासन लागू गरेको कारणले गर्दाखेरि यो पक्ष रहेन भनेर हामी यो अवस्थामा अब हामी देश जोगाउनु पर्छ।
हजुर हजुर,
यी दलतन्त्रका मतियारहरूले देश बेचेर खाए, सिद्धिसक्यो, देश केही पनि बाँकी छैन। तपाईँहरू मिडियाकर्मीहरूले पनि यो एकदमै प्रश्न छ। त्यसैको लागि देशको लेगेसी जोगाउनको लागि हामी अहिले एकत्रित भइरहेका छौँ।
भन्नाले राजा ल्याइसके पछाडि मात्रै यो देश बचाउन सकिन्छ, नत्र बचाउन सकिँदैन, कुनै विकल्प छैन भनेको।
यसको विकल्प राजा बेगर, राज संस्था पुनर्स्थापना बेगर देशमा सिङ्गल लिडर चाहिएको छ। अहिले हेर्नुहोस्, च्याउरा चाहिँ विभिन्न पार्टी खोलिरहेको छ। यी पार्टी खोल्नु भनेको सबैतिरको नेपाली जनताका रगत र पसिना खान र भ्रष्टाचारी गर्न, बलात्कारी गर्न भएका राजाले जोगाइदिएर राखेका जमिनहरू पनि बेचेर खानालाई चाहिँ खोलिएका पार्टी हुनु। यो चाहिँ यो कुन पार्टीले कहिले पनि देशमा हो पार्टी चाहिन्छ, तर लिडरसिपको लागि राजाको एकदमै खाँचो छ भन्ने म यहाँलाई अवगत गराउन चाहन्छु।
तपाईँले विभिन्न पार्टी भन्नुभयो, तर तपाईँ भन्नुभयो साई युवा शक्ति नेपालको केन्द्रीय सदस्य भनेर भन्नुभयो, अभियन्ता।
अभियन्ता
राजाबादीको नाममा खोलिएका पार्टीहरू पनि त धेरै छन् त, तपाईँहरू किन एकीकृत हुन नसकेका पहिला?
पार्टी होइन सर, त्यो हामी यही तपाईँहरूको यो प्रश्नको जवाब दिनै म यहाँ उभिया छु। एकीकृत नभएको भएदेखि अहिले हेर्नुहोस्, उहाँ हरेक व्यक्ति आइरहनु भएको छ त। काङ्ग्रेसलाई राजा चाहने व्यक्ति काङ्ग्रेस राजा चाहने काङ्ग्रेस लिडरसिप टोली पनि आएको छ। जस्तो साई युवा शक्तिका हामी पनि धेरै यहाँ उपस्थित छौँ। दुर्गा प्रसाईको कार्यक्रम मात्रै भनेको छैन हामीले, हो सिङ्गो राष्ट्र बचाउने कार्यक्रम हो। यसलाई यसरी लिनुहोस् कि हामी एकीकृत छौँ। यो मिडियाकर्मी साथीहरूले चाहिँ एकीकृत नभएको देख्नुभयो होला, तर हामी एकीकृत छौँ, एक ढिक्का छौँ, यसमा दुई मत नलिनुहोस्।
अब सम्भव के छ त? जुन आजको भनिएको कार्यक्रम स्थगित भयो होइन त?
अब यो चाहिँ
अब तपाईँहरूलाई चाहिँ एउटा आरोप के छ भने नि, अब आजको आन्दोलनसँग दुर्गा प्रसाईलाई रिहाई गरियोस्, त्योसँग साटेको भनेर एउटा आरोप छ नि तपाईँहरूलाई।
त्यो एकदमै झुटो आरोप हो। यो मिडियाबाजी भएका चिजहरूलाई सबै कुरा सत्य पनि हुँदैन। 60% सत्य र 40% झुटा पनि मिसिन्छ क्या मिडिया भने त्यस्तो चिज हो। हामीले त्यो पनि विचार गर्नुपर्छ। उहाँसँग साटिएको होइन, उहाँले मागेको जुन माग थियो, जुन बुँदागत माग थियो, त्यो माग चाहिँ हामी पुरा गर्न तयार छौँ। आन्दोलन नगर, आन्दोलन गर्नु पर्दैन, धर्ना नलिऊ र नेपाल बन्द नगर भनेको कारणले राज्यले भनेको पनि हामीले राज्यको एउटा कानुनमा हामी बस्नुपर्छ। त्यो कारणले गर्दा त्यो कानुन हामीले मानेको, अवज्ञा गरे होइन, मानेको हो त्यो। तपाईँहरूले त्यो गलत भाष्य नराख्नु होला,
अब जस्तै हिजो बेलुका तपाईँहरू वार्तामा बस्नुभयो, सरकारले भन्यो ठिक छ तपाईँहरूका माग हामी पुरा गर्छौँ, आन्दोलन नगर्नुहोस्, बन्द नगर्नुहोस् भनेर भन्नुभयो। तपाईँहरूले आजदेखि आन्दोलन पनि छोडिदिनु भयो, बन्द पनि फुकुवा गरिदिनु भयो नि त।
एकदम
अब राजा आउने सम्भावना छ। अब यही सरकारले, यही जेएनजी सरकारले, यही अन्तरिम सरकारले राजा ल्याइदिन्छ भनेर यसरी ढुक्क भएर बस्छौँ?
गलत। त्यो ल्याइदिन्छ भन्ने सोच हामीमा छैन। हामी निरन्तर माग 10वटा बुँदा माग, हाम्रो माग थुप्रो छ होइन।
तपाईँहरूको माग त पुरा गरिदिन्छु भन्यो नि त सरकारले।
अब दुर्गा प्रसाद 10वटा बुँदा चाहिँ हामी गरिदिन्छौँ भनेर उहाँहरूलाई जुन सान्त्वना दियो, जुन लिडर भएर खटिनु भएकाहरूलाई सान्त्वना दिएपछि उहाँहरूले आशा राज्यसँग गर्नुभयो र राज्यसँग गरिरहँदा पनि हामी त्यसै आएको होइन।
27वटा माग छन् तपाईँहरूको।
यो पछाडि उहाँहरूको भरोसाको लागि मात्रै आएको होइन कि हाम्रो माग पुरा हुनुपर्छ, हामी लड्छौँ, हामी राजा ल्याउँछौँ भन्ने हाम्रो धारणा, जोस अझै पनि बाँकी छ। यो कुनै राज्यले ल्याइदिने, कसैले ल्याइदिने होइन, सम्पूर्ण दल मिलेर र सबै दलसँग चाहिँ सहकार्य गरेर आउन चाहनुहुन्छ भने हामी तयार छौँ। होइन भने कुनै व्यक्तिलाई चाहिँ व्यक्तिवादी रूपमा लाने, त्यसपछि व्यक्तिगत चाहिँ वार्ता गर्ने त्यो अवस्थामा हामी छैनौँ।
तपाईँहरूको पहिलो माग भने राज संस्था पुनर्स्थापना गर्ने माग हो होइन?
यस यो चुनावभन्दा अगाडि
त्यो 10वटा बुँदा मध्येमा त्यो पहिलो नम्बरको माग तपाईँहरूको पुरा गर्न सक्छ कि सक्दैन यो राज्यले, यो सरकारले?
अब यसमा चाहिँ अब जुन माग पुरा भएको 10वटा बुँदा भएका चिजहरू बाहिर आइसकेका छैनन्, त्यहाँ के के छ भन्ने कुरा मलाई पनि स्वयं थाहा छैन। तर म यो भन्न सक्छु कि चुनावभन्दा अगाडि कुनै पनि पार्टी अथवा दलले चुनावमा जानु भनेको खतरा मोल्नु हो। किन खतरा मोल्नु भन्दा एउटा दललाई चाहिँ पाखा लाएर, जस्तो अहिले देश दुई धारमा छ, एउटा राजसंस्थावादी, एउटा गणतन्त्रवादी, यो धारलाई पाखा लाउन खोज्छ सुशीला सरकारले भने सम्भव छैन। म चाहिँ यही नै भन्छु उहाँलाई।
तपाईँहरूलाई कतिको विश्वास छ त तपाईँहरूका ती 10वटा मागहरू पुरा गरिदिन्छ यो सरकारले?
अब यो चाहिँ कस्तो हुन्छ भने गर्छ नै भन्ने पनि म ढुक्क नभएको कारणले हामी यहाँ आएका हौँ। यो गर्छ गर्दैन भन्ने भन्दा पनि त्यो लिखित रूपमा जबसम्म आउँदैन हाम्रो आन्दोलन जारी नै रहन्छ।
न तपाईँको भनिसके पछाडि तपाईँहरूका ती 10वटा मागहरू त्यो पुरा नभएसम्म तपाईँहरू निरन्तर सडकमै रहनुहुन्छ।
हामी सडकमा छौँ। जस्तो हाम्रो जेनजी भाइ बहिनीहरू यहीँ छन्, जस्तो हाम्रो अब साथीहरू सबै यहीँ आइरहेका छन्। तर चाहिँ हाम्रो चाहिँ एउटा यो नियमित कार्यक्रम छ युवा शक्तिले जुन निकाल्छ त्यो कार्यक्रम हाम्रो यथावतै रहन्छ। जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म त्यो हामी लागि नै रहन्छौँ र त्यसमा सबैलाई समेट्ने हाम्रो जिम्मेवारी हो। हामी समेट्दै जान्छौँ र समेटिनु हुन्छ भन्ने म आशा पनि गर्छु र मैले हरेक मिडियामा भन्ने गरेको छु, सम्पूर्ण राज संस्था राजावादी साथीहरूलाई म 10 औँला जोडी बिन्ती पनि गर्छु, सबै एक ढिक्का हौँ। हिजो पृथ्वीनारायण शाहको लिगेसीमा पनि हामी एक ढिक्का हुँदा विश्वलाई हराएको व्यक्ति हौँ। यो कुरा बुझ्न जरुरी छ सम्पूर्णलाई।
हस्,
हस्, धन्यवाद।
नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते, म काठमाडौँबाट हो।
कहाँबाट आउनुभयो तपाईँ? यहीँबाट।
हजुर, यो खासमा चाहिँ यो घाइते जेन्जीको एउटा आन्दोलन पनि छ एउटा है, अर्को चाहिँ राज संस्था हिन्दू राष्ट्रको पनि छ, यहाँ निक्लेको छ धेरै कुराहरू।
केसको लागि अहिले माइती घरमा आउनु?
अब आज अब दुर्गा प्रसाद दाईको पनि कुराहरू निक्लिरहेछ, अब त्यही सम्बन्धी नै हो।
के छ, तपाईँ जेन्जी पक्षमा आउनुभयो कि यता राज संस्था पक्षमा आउनुभयो त? कता आउनु?
म चाहिँ जेन्जी पक्षमा पनि छु र राज संस्था पक्ष पनि छु। अब किन भन्दाखेरि चाहिँ अब जताबाट घुमाए पनि हामीहरू सब नेपाली जनतै हौँ, नेपाली युवा नै हौँ। अहिले जति पनि अब घाइते भएका छन् यिनीहरू पनि नेपालकै जनताहरू हो, नेपालकै युवाहरू हो र राज संस्था भनेको एउटा गार्जन हो, एउटा अभिभावक हो र राज संस्था चाहिन्छ भन्ने पक्षमा हामी खडा भएका छौँ।
के छ त, सम्भव छ त? सम्भव देख्नुहुन्छ त?
सम्भव त
जुन अहिले तपाईँले दुईटा कुरा उठाउनु भयो, अहिले जेन्जी पक्ष पनि अहिले यहाँनिर घाइते यहाँनिर अहिले धरनामा बसिरहेका छन् भने अर्को पक्ष राजावादीहरू पनि अब यहाँनिर होइन राजा चाहियो भन्ने पक्षमा उर्लिरहेका छन्। राजा भोलि आएर अथवा यो जेन्जीहरूको माग अथवा आम नेपाली जनताहरूको माग पुरा गर्न सक्लान्? राजा आउने सम्भावना छ देख्नुहुन्छ यहाँले?
अब राजा आउने सम्भावना चाहिँ म अहिले पनि 50-50 भन्छु है। म 100% आउँछ भनेर चाहिँ म यो भ्रम चाहिँ फैलाउन चाहदिनँ।
हुन पनि सक्छ, नहुन पनि सक्छ।
कतिले राजाको दोकान थापेर चुनाव लडे, कतिले हिन्दू राष्ट्रको दोकान थापेर चुनाव लडे, कतिले मरेको युवाहरूको लासमाथि टेकेर पनि चुनाव लडेका छन् र राजनीति अहिले पनि गरेका छन् नि त।
हो,
म चाहिँ के भन्छु भन्दाखेरि चाहिँ अब जेन्जी आन्दोलनलाई पनि हाइज्याक टाइपको जस्तो कहानी देखियो र अहिलेको परिवेशमा हामीले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जनता भन्दा पनि नेपाली युवाहरू एक भयो भने राज संस्थाको पुनर्स्थापना हुन्छ भन्ने कुरा मलाई अहिले पनि लागिरहेको छ।
होइन, तपाईँको जनताले साथ दिइ नै रहेका छन् क्या, तर यहाँ नेतृत्व ठिक भएन भनेर भन्छन् नि फेरि।
अब म यस बारेमा प्रश्न गराउँछु। म नेतृत्व किन ठिक भएन भन्दाखेरि नि यहाँ राजावादीहरू मिलेको देखिँदैन। एक पक्षले माइतीघर मण्डलामा गर्छन्, अर्को पक्ष चक्रपथ पुग्छन्, अर्को पक्ष तिनकुने पुग्छन्, अर्को पक्ष हामीहरूको यो सातोबाटोदेखि हजुरको बल्कुसम्म पुग्छन्।
गर्छन्। जेन्जी र जेन्जी जति ग्रुप अहिले बाँडिएका छन्, अहिले राजावादी पक्षधरहरू पनि त्यस्तै नै बाँडिएका छन् होइन त? त्यो कारणले पनि अलिकति सम्भव छैन कि 50-50।
यो हजुरलाई मैले 22 र 24 राज्यको कहानी सुन्नु भएको छ नि हजुरले। एकीकरण गर्ने बेलामा चाहिँ हजुरको चाहिँ पृथ्वीनारायण चाहिँ चाहिन्छ नि त हामीलाई। यो एकीकरण हुन जरुरी छ क्या। किन छ भन्दाखेरि हेर्नुहोस्, थोपा थोपा मिलेर सागर बन्छ, सागरबाट समुद्र बन्छ भने जस्तै सबैलाई मिलाउन सक्नुपर्छ क्या। राज संस्था अहिलेको एकदमै आवश्यकता कुरा हो। कल कारखानाहरू बन्द छ। अस्ति तपाईँलाई हाम्रा शिक्षा मन्त्रीज्यूले पनि भन्नुभएको थियो कि राजाको टाइमको जुन कल कारखाना थियो मैले त्यसैलाई रिएक्टिभेट गरेर चलाउन खोजेको हो भन्ने कुरा गर्नुभएको थियो नि त। त्यो कारणले राज संस्था एकदम जरुरी छ, आवश्यकता पनि छ र बिस्तारै बिस्तारै चाहिँ राज संस्था नआइकन यो देश उन्नति प्रगतिमा लाग्दैन। राजा सबैका साझा हुन् र यो सबै मिलाउने भनेको चाहिँ श्री 5 सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूबाट मात्र हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ यो कुरा चाहिँ लाग्दछ।
हस्, धन्यवाद।
धन्यवाद।